भगवद्गीता अध्याय 2 श्लोक 3। हे पृथापुत्र अर्जुन, नपुंसक नबन, तिमी जस्तो वीरलाई यो शोभा दिँदैन। हे शत्रु दमनकर्ता, हृदयको क्षुद्र दुर्बलतालाई त्यागेर युद्ध गर्न उठ। तात्पर्य, यहाँ अर्जुनलाई पार्थ अर्थात् पृथापुत्र भनेर सम्बोधन गरिएको छ। पृथा भगवान श्रीकृष्णका पिताजी वसुदेवकी बहिनी थिइन्। अतः अर्जुनसँग श्रीकृष्णको रगतको नाता थियो। यदि क्षत्रियको छोरोले युद्ध गर्न नमाने त्यो नाम मात्रको क्षत्रिय हो र ब्राह्मणको छोरो अपवित्र कार्यमा लागे त्यो नाम मात्रको ब्राह्मण हो। त्यस्ता क्षत्रिय र त्यस्ता ब्राह्मण पुत्रहरू आफ्ना बाबुहरूका अयोग्य सन्तान हुन्। अतः भगवान श्रीकृष्णले अर्जुनलाई एउटा अयोग्य क्षत्रिय सन्तति भएको देख्न चाहनुहुन्नथ्यो। अर्जुन श्रीकृष्णका घनिष्ठ मित्र थिए तथा श्रीकृष्णले प्रत्यक्ष रूपले रथमा अर्जुनलाई मार्गदर्शन गरिरहनु भएको थियो। यति हुँदाहुँदै पनि यदि अर्जुनले लडाईँ नगरे उनी बडो निन्दनीय हुने थिए। त्यसैले भगवान श्रीकृष्णले भन्नुभयो, यस्तो प्रवृत्ति अर्जुनलाई सुहाउँदैन। अत्यन्त आदरणीय भीष्म र आफ्ना इष्टमित्रहरूप्रतिको उदार दृष्टिकोणका कारणले युद्धभूमि परित्याग गर्ने तर्क अर्जुनले पेश गर्दछन्, तर भगवान श्रीकृष्णले यस किसिमको उदारतालाई केवल हृदयको दुर्बलता मात्रै मान्नुहुन्छ। कुनै पनि शास्त्रले यस्तो झुटो उदारताको समर्थन गर्दैनन्। त्यसैले भगवान श्रीकृष्णका अगाडि अर्जुनले यस प्रकारको उदारता र तथाकथित अहिंसाको परित्याग गरिदिनु पर्दछ। भगवद्गीता अध्याय 2 श्लोक 4। अर्जुनले भने, हे शत्रुहरूका संहारकर्ता, हे मधुसूदन, मैले कसरी युद्धभूमिमा भीष्म र द्रोण जस्ता पूजनीय व्यक्तिहरूमाथि बाणले प्रतिप्रहार गरौँ? तात्पर्य, पितामह भीष्म र गुरु द्रोणाचार्य जस्ता आदरणीय अग्रजहरू सधैँ पूजनीय छन्। यदि उनीहरूले आक्रमण गरे पनि आफूले उनीहरूमाथि प्रति आक्रमण गर्नु हुँदैन। यो एउटा सामान्य शिष्टाचार हो। अरू त के कुरा, गुरुजनसँग वाक युद्ध गर्नु पनि राम्रो हुँदैन। यदि उनीहरूले कहिलेकाहीँ कडा व्यवहार गर्नु भए पनि आफूले उनीहरूप्रति त्यस्ता कडा व्यवहार गर्नु हुँदैन। यस्तो जान्दा जान्दै अर्जुनले उनीहरूमाथि कसरी बाण प्रहार गर्न सक्दथे? के भगवान श्रीकृष्णले आफ्ना हजुरबुवा उग्रसेन तथा गुरु सान्दीपनी मुनिमाथि कहिल्यै आक्रमण गर्न सक्नुहुन्छ? यिनै र यस्तै केही तर्कहरू अर्जुनले श्रीकृष्णका अगाडि राखे।